उहाँलाई चाहिँ धेरै आशीर्वाद दिएको छ हामीले।
हो, कसलाई आशीर्वाद?
बालेन शाहलाई।
किन?
यस्तो अहिले सफा भयो नेपाल, काठमाडौँ सफा, बजार जम्मै बाटोघाटो रोकेर कहीँ गाडी हिँड्ने बाटो छैन, मान्छे हिँड्ने बाटो छैन, अहिले त आनन्द छ।
सफा छ
सबभन्दा नि यो ठाउँमा हामी बुढाबुढी बस्दा दिसा पिसाब गर्ने ठाउँ एउटा बाथरुम चाहियो यहाँ।
हो, सही कुरा आयो। ल,
बुझ्नुभयो?
बुढाबुढी बुवा आमाहरू, 70-80 वर्षको बुवा आमाहरू, बाबु धेरै धेरै धन्यवाद है, यो कुर्सीमा हामी बस्न पायौँ भन्नुहुन्छ। हेर्दाखेरि सानो छ तर माया हेर्नुहोस् त, सम्मान हेर्नुहोस् त, आशीर्वाद हेर्नुहोस् त आफ्ना बुवा आमाका, भनेपछि हामी त्यो कमाउन चाहन्छौँ।
यो चाहिँ धेरै राम्रो छ। अहिले जुन काठमाडौँ महानगरपालिकामा जुन कामहरू भइरहेका छन् नि, यो कामहरू चाहिँ एकदम राम्रो छ के। यो त धेरै परिवर्तन छ नि, जुन युवाहरूले जुन आँटेको छ, हाँकेको छ होइन, यो देशमा हरेक नगरपालिकाहरूमा यसै गरी युवाहरूले गर्ने हो भने सायद यो अरू विदेशी मुलुकभन्दा कम नेपाल हुँदैन।
दर्शकवृन्द नमस्कार, नेपाल चक्रमा तपाईँलाई हार्दिक स्वागत छ। अहिले हामी कोटेश्वर चोकको दृश्य देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले कोटेश्वर चोकमा रहेको यो सानो गार्डन अथवा आइल्यान्डमा अहिले काठमाडौँ महानगरपालिकाले धमाधम स्पट लाइटहरू राखिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यसरी यो खालको काठमाडौँ महानगरपालिकाले चोक चोकमा भएको यी सानो सानो गार्डनहरूलाई चाहिँ अझ झलमल्ल पार्नको लागि यो खालको लाइटहरू राखिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
चोर डाका लाग्छन् देखिन्छन् भनेर यो राख्ने गरेको राम्रो लाग्छ हामीलाई।
यो कसले राखिरहेको छ?
बालेन शाहले।
यो महानगरको काम कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो लाग्छ सर, बालेनको काम एकदम दामी राम्रो पनि। बालेन शाहको लागि केही साथ सपोर्ट गर्नुपर्छ भने त्यसको लागि ओके फुली सपोर्ट छ है।
तयार छन् युवाहरू?
युवाहरू तयार छ।
कस्तो लाग्छ अहिले महानगरको काम तपाईँलाई?
हजुर, धेरै राम्रो लाग्छ भाइ, पत्रकार भाइहरू धेरै राम्रो छ।
हजुर,
अहिले धेरै राम्रो गर्नुभयो।
कसले गरिरहेको छ यो काम?
अहिले यही बालेन शाहले त हो नि, सबै होइन त।
हजुर
हजुर, मेयर बालेन शाहले।
हजुर,
हो, योभन्दा कसैले राम्रो पहिला गरेको थिएन, अहिले ठाउँ ठाउँमा एकदम राम्रो गर्नुभएको छ। र बालेन शाहलाई धेरै धेरै धन्यवाद, मुरी मुरी नै धन्यवाद भन्न
किन त्यति साह्रो, किन के का लागि त्यस्तो?
अब सबै ठाउँमा राम्रो अब व्यवस्था गरी मिलाएर आउनु भएको छ नि त, त्यही भएर हजुर,
है।
पहिला हामीले कोटेश्वर चोकमा लागु औषध खाने फोहोर भएको ठाउँलाई सरस्वती वाटिका बनायौँ। त्यो सरस्वती वाटिकाको धेरै कामहरू सकिसकेपछि लाइट जडान गऱ्यौँ। त्यो लाइट जडान गरिसकेपछि अब यो आइल्यान्डहरूमा पनि, कोटेश्वरको आइल्यान्डहरूमा पनि लाइटहरू नभएका कारणले फोहोर हुने, अँध्यारो हुने भइसकेपछि कोटेश्वर चोकमा रहेको आइल्यान्डहरूमा पनि बत्तीहरू बाल्नको लागि, झिलिमिली बनाउनको लागि बत्तीहरू हाल्दै तपाईँको काठमाडौँ महानगरपालिकासहित हामी अगाडि बढिरहेछौँ।
भनेपछि अब कोटेश्वर चोक झलमल्ल हुन्छ तपाईँले?
अब बनाउँदैछौँ, बिस्तारै प्रयास गर्दैछौँ, अगाडि बढ्दैछौँ, मेहनत गर्दैछौँ। 2-4 घन्टादेखिबाट यहाँ उभिएका उभिएछौँ, खटिरहेछौँ, लागिरहेछौँ।
हरेक ठाउँमा उहाँले गरेका जुन भ्रष्टाचारमा कारवाही गरेका कुराहरू छन्, भ्रष्टाचार जति मौलाएको छ हरेक काम हरेक अफिसहरूमा ती कुराहरूलाई निगरानी गरिरहेको छ भने सबै ठाउँहरूमा त्यसै गरी गर्ने हो भने देश परिवर्तन हुनको लागि धेरै समय चाहिँ लाग्दैन। उहाँले गरेका हरेक कामहरू राम्रा छन्। जुन बाहिर के हल्ला हुन्छ भन्ने कुराको पछि लाग्नुभन्दा आफूले गरेको योजना, जुन आफूले गरेका कामहरू जुन छन् त्यो कामलाई अगाडि बढाउनु नै सबैभन्दा उपयुक्त हुन्छ। विरोध गर्छन् र त सफलताको सिँढी चढ्न सकिन्छ। जब विरोधै भएन भनेदेखि त सबैले वाइ वाइ मात्रै गरेर राम्रो काम भएन भनेर भन्ने भएन भनेदेखि त सफलताको सिँढी चढ्न पनि त त्यति सहज हुँदैन नि, होइन? अहिले लाइटिङहरू छ, सडकहरू रातारात पिच भएका छन्, होइन? धेरै राम्रो छ अहिले। जुन बाटाको सडकका जुन पेटीहरू छन्, पेटीहरूमा परिवर्तन भएका छन्, त्यो जुन पहिला थिएन, होइन? त्यो भएको हुनाले धेरै राम्रो छ अहिले।
केही मान्छेहरूलाई चाहिँ नौटङ्की लागे नै हुनसक्छ, होइन?
हजुर,
अब केही चाहिँ यो मान्छे पर्खेर हेरिरहेको पनि छन्।
हो,
राम्रो कामलाई यसले निरन्तरता पायो। सबै काम चाहिँ नि यो एउटा यसको एउटा सिँगार पटार मात्रै नभएर हरेक कुरामा चाहिँ महानगरले राम्रो गर्दै गयो भनेदेखि त्यो भोलि कसैले यो नौटङ्की भनेर नि केही हुनेवाला छैन, महानगरको राम्रै हुन्छ, होइन? जुन मान्छेले भनेको नौटङ्की र गर्ने नौटङ्की भयो भने चाहिँ त्यो मान्छेले स्वाभाविक हुन्छ, भोलि एक दुधको दुध पानीको पानी त छुटिहाल्छ, होइन?
छुटिहाल्छ,
तर अब यहाँ चाहिँ के देखिरहेको छ भने यहाँ आवश्यकता भनेको सार्वजनिक टोयलेट हो। मैले धेरैचोटि भनिरहेको छु, तपाईँले देख्नु भएको छ, यहाँ कोही पनि मान्छे कहीँबाट आयो भन्दाखेरि यहाँ तत्कालै म अहिले सिन्धुपाल्चोकबाट आएँ, यहाँ पिसाब गर्न मलाई एकदमै लागिरहेको छ, म बुढो मान्छे छु, पिसाब गर्ने ठाउँ छ त कहीँ? बरु दुर्गम ठाउँ चाहिँ खुला दिशामुक्त भएको छ, काठमाडौँ महानगरपालिका खुला दिशामुक्त छैन, यता सार्वजनिक शौचालय कहीँ पनि छैन।
हो, सार्वजनिक शौचालय यहाँ पनि राति अँध्यारो हो, लाइट हाल्दै हुनुहुन्छ।
हजुर, ठिक्कै यो चाहिँ धन्यवाद। त्यसलाई बगैँचा बनाएर राख्नुपर्छ, धेरै राम्रो हराभरा गरेर बास्ना लिनुपर्छ क्या।
हजुर।
कस्तो बनाउनु पर्छ काठमाडौँ बालेन शाहले अझै भन्नुहोस् त?
अझ धेरै राम्रो गर्न लाग्नु भएको छ, धेरै राम्रो सफा
गर्ला नि त बालेन शाहले,
गर्नुहुन्छ। उहाँलाई सबै हामी जनताले साथ दिनुपर्छ।
हिम्मत भएका मान्छे हुन् त।
एकमत भएका उहाँलाई यता अहिलेका ती अरू यी धोबरी मन्त्री जस्तो होइन, उहाँले धेरै गर्नुभएको छ, साथ दिएका छन्, हात दिएका छन्, मिलाएका छन्, अङ्कमल गरेका छन्।
त्यसो भए जनताले पनि साथ दिएका छन्।
उहाँलाई धेरै राम्रो बाई बाई गरेका छन्।
भगवान्को कृपाले यो सफाइ होस्, हामी बस्दा यहाँ उज्यालो होस्, बालेन शाहको जय कल्याण होस्।
भनेपछि बालेन शाहको नाम लिनुभयो भनेपछि काम भएको छ काठमाडौँको मेयरको?
खोइ भएको छ।
हो र?
आजसम्म बालेन शाहले सबैले मान्यता दिएका छन्। भोलिबाट के हुन्छ भने मुनि नारायण जाने, हामी जान्दैनौँ।
कस्तो बनाउनु पर्छ अझै भन्नुहोस् उहाँलाई।
झकमक हुनु पर्यो, सरसफाइ हुनु पर्यो, बुढाखाडाको रक्षा क्षमा गर्नु पर्यो बसेर, हो कि?
हो हो, उहाँले त अब ज्येष्ठ नागरिक पार्क पनि बनाउँदै हुनुहुन्छ, केटाकेटीलाई छुट्टै पार्क बनाउँदै हुनुहुन्छ, बस्ने ठाउँ, बगैँचा।
अब हामी एउटा अर्थ भन्दा नि यो ठाउँमा हामी बुढाबुढी बस्दा दिसा पिसाब गर्ने ठाउँ एउटा बाथरुम चाहियो यहाँ,
हो, सही कुरा आयो। ल है, कस्तो छ बालेन शाहको काम?
बुझ्नुभयो?
सुनिल केसी सांसद हुनुहुन्छ यहाँ।
राम्रो छ, राम्रो छ, यस्तो कसैले गरेकै छैन।
हजुर,
चोक ती लथालिङ्ग भत्ताभुङ्ग अनि भित्र राम्रो भयो भने मात्र त्यो मेसेज नराम्रो जाने भएको भएर चोक ती पहिला राम्रो हुनु पर्यो।
हो, पक्कै पनि, पक्कै पनि।
तपाईँले भोलि कसैलाई लोकेसन दिनु पर्यो भने पहिला कहाँ बस्नुहुन्छ भन्दाखेरि कोटेश्वर चोक भनिन्छ। अनि त्यसपछि कोटेश्वर चोकबाट तपाईँले विभिन्न भित्रका ठाउँका एरियाहरूको नामहरू भन्न थाल्नुहुन्छ।
हो हो
पहिल्यै भित्रको गल्लीको नाम भन्नुभन्दा कसैलाई पनि थाहा नहुन सक्छ, तर कोटेश्वर चोक ती अस्तव्यस्त हुने, कोटेश्वर चोक ती फोहोर हुने, लाइट नहुने भयो भने के हुन्छ, त्यसको त मेसेज उल्टो जान्छ।
हो हो, हुँदैन। पक्कै पनि।
हो भनिसकेपछि पहिला प्रवेशद्वार, पहिला चोक सफा बनाउनुपर्छ भनेर सरस्वती वाटिका बनायो।
हजुर,
यहीँ तल जडीबुटी जानेमा अस्ति तपाईँलाई थाहा छ 150 जना काठमाडौँ महानगरपालिकाको शनिबार लिएर हामी सबैजना उपस्थित भएर सरसफाइ गऱ्यौँ।
त्यही त, हजुर।
वाटिकाहरू बनाउँदैछौँ, आइल्यान्डहरूलाई पनि राम्रो बनाउँदैछौँ, आइल्यान्डहरूमा पनि झिलिमिली बनाउनुपर्छ होइन, अरू कुराहरू पनि थप्दै हाल्दै हामी त्यसरी चाहिँ कोटेश्वर चोकलाई अगाडि बढाउनुपर्छ भनेर अहिले कोटेश्वर चोकको ठ्याक्कै अगाडिपट्टि मानिसहरूलाई बेलुका कोही अफिस जाने हुन्छ, अफिस जाने मानिसहरू चाहिँ तपाईँको के अरे गाडीको लागि कुरेर बसिरहेका हुन्छन्, कोही हस्पिटल जानुपर्ने हुन्छ, कोही गाडी अहिले दिउँसो पनि गाडीका लागि चढ्नको लागि बुढाबुढी वृद्ध बा आमा दाजुभाइ दिदीबहिनीहरू पनि कुरिरहनुहुन्छ, कुर्सीहरू हालिरहेका छौँ।
हजुर हजुर हजुर।
भनिसकेपछि हामीले हाम्रो चोक सुन्दर सफा राम्रो बनाउनुपर्छ भन्ने अभियानका साथ अगाडि बढेको भएर काठमाडौँ महानगरपालिकाको सहयोग र साथमा यो चोकलाई हरियाली, लाइट जडान, कुर्सीहरूसहित अब अरू पनि के के हुन्छ त्योहरू कुराहरू पनि थप्दै हामी राम्रो बनाउँदै चिटिक्क बनाउँदै अगाडि बढिरहेछौँ।
भनेपछि अब पूर्वतिरबाट मानिसहरू काठमाडौँ सहर आउँदै गर्दाखेरि कोटेश्वरमा आउँदा छक्क पर्छन्।
छक्क पर्ने बनाउँछौँ। यो अहिले जहाँ उभिरहेका छौँ हामी, जुन आइल्यान्डमा उभिरहेका छौँ, यतापट्टि ट्राफिक प्रहरी प्रभाग, यता कोटेश्वर प्रहरी प्रभाग, र यो ठाउँ भनेको चाहिँ काठमाडौँ ललितपुर भक्तपुरको नाकामा उभिरहेका छौँ।
हो हो।
र तपाईँले भनेको जस्तो गरेर पूर्व जाने नाका पनि हो यो। भनिसकेपछि अनि हामीले यहाँ व्यवस्थित कमसेकम काठमाडौँ पहिला प्रवेश गर्दाखेरि कस्तो रहेछ भन्ने त पहिला यहाँबाट देखिन्छ नि त।
हो हो।
हो, त्यो हिसाबले गर्दाखेरि ती पहिला यो काठमाडौँ महानगरपालिकाभित्र रहेको कोटेश्वर चोकलाई ती सफा सुन्दर बनाउनुपर्छ भनेर हामी दिनरात नभनिकन खटेका छौँ, लागेका छौँ, आफै उपस्थिति भएका छौँ भनेर मैले अघि पनि भने। हाम्रो उद्देश्य भनेको यो चोकलाई राम्रो बनाइयो भने समग्रमा यसले एउटा मेसेज अरूले पनि सिक्नुहुन्छ होला। हामी त्यसरी चाहिँ तपाईँको काम गर्दै हातेमालो गर्दै काठमाडौँ महानगरपालिकाको सहयोग र साथमा यो चोक बनाउने अभियानमा अहिले लागेका छौँ।
त्यही त, हामी तपाईँलाई कहिले चाहिँ अब कमसल खालको निर्माण सामग्रीहरू ल्यायो भनेर लाइभ गर्दै गरे भेट्छौँ, कहिले चाहिँ झाडीभित्र पसेर जुन सफा गर्ने काम गरिरहेको देख्छौँ, दुर्व्यसनीको अड्डालाई चाहिँ अखडालाई चाहिँ सफा गरिरहेको देख्छौँ, कहिले तपाईँको यहाँ जुन हामी अहिले देखिरहेछौँ कोटेश्वर चोकमा कति धेरै मान्छेहरू त्यहाँनिर पसल हुन्थे, अहिले मजाले त्यो सफा चटक्क छ, मान्छेहरू बुवा आमाहरू बसिरहनु भएको छ, हेर्दै पनि कति राम्रो देखिन्छ होइन। अब के के गर्नुहुन्छ यो ठाउँलाई?
अब रङरोगनका कामहरू बाँकी छन्, अरू पार्कहरूका कामहरू बाँकी छन्, अरू हरियालीका कामहरू बाँकी छन्।
हजुर।
अब कामहरू त थुप्रो छन्, स्कुलका कुराहरू, बाटाघाटाका कुराहरू, मन्दिरका कुराहरू होइन, हरेक कुराहरूलाई चाहिँ हामी अगाडि बढाउँदैछौँ। हामी चाहिँ पहिला बोल्ने भन्दा पनि काम गरेर देखाउने हाम्रो उद्देश्य। अहिले हामी त काम गरिरहेको ठाउँमा अन the spot बसिरहेका छौँ नि, काम गर्नुभन्दा अगाडि त बसेका छैनौँ नि। उतापट्टि तपाईँको बत्ती जडान गर्ने दाजुभाइहरू बसिरहनु भएको छ, हामी यहाँ तपाईँको बसी बोलिरहेका छौँ भनेपछि हाम्रो उद्देश्य के रहेछ, हामीले देखाउन खोजेको के रहेछ, हामीले भन्न खोजेको के रहेछ, हामीबाट राम्रो कुरा अरूले पनि सिक्नुपर्छ र अरूको कुरा हामीले पनि सिक्नुपर्छ भनेर हामी ती अहिले चोक बनाउने अभियानमा आज विशेष गरेर अन्तर्वार्ता चोकमै बसेको भएर अब अरू पनि विभिन्न खेलकुदका कुराहरूलाई अगाडि बढाइरहेका छौँ, मन्दिरमा रङरङ्गका कुराहरू अगाडि बढाइरहेका छौँ, बाटाघाटाका कुराहरूलाई अगाडि बढाइरहेका छौँ।
पक्कै पनि। हो
त्यो त्यतिखेर नै आएको छ। तर स्पेसल्ली आज चाहिँ हामी आइल्यान्डमा उभिएको भएर यसलाई सुन्दर बनाउने, सफा बनाउने, चिटिक्क बनाउने, हेर्दैखेरि पनि ओहो है भन्ने बनाउने भन्ने त्यो उद्देश्यका साथ अगाडि बढेको भएर हामीले हरेक क्षेत्रलाई हात हालेका छौँ, हरेक क्षेत्रमा लागेका छौँ।
कमसेकम हामीले गरेको कामबाट जनताले मूल्याङ्कन गर्नु भएको छ कि छैन भनेर ती म हिजो अस्ति बिहान यो अब दिनमा चार पाँचचोटि यो बाटो हिँड्छु। बुढाबुढी बुवा आमाहरू 70-80 वर्षको बुवा आमाहरू बाबु धेरै धेरै धन्यवाद है, यो कुर्सीमा हामी बस्न पायौँ भन्नुहुन्छ।
हजुर।
हेर्दाखेरि सानो छ तर माया हेर्नुहोस् त, सम्मान हेर्नुहोस् त, आशीर्वाद हेर्नुहोस् त आफ्ना बुवा आमाका भनेपछि हामी त्यो कमाउन चाहन्छौँ। यहाँ त हजारौँ मानिसका गाडीहरू कुदिरहेका छन्, हजारौँ मानिसहरू हिँडिरहनु भएको छ। कमसेकम चोकलाई त राम्रो बनाउन है, सुन्दर बनाउन है, अव्यवस्थित नबनाऊ, फोहोर नबनाऊ, बिहानभरि यहाँ सफा गर्नुहुन्छ भनेपछि हाम्रो उद्देश्य त्यो छ। अब यहाँ दुबोहरू गएको छ, त्यो दुबोहरू रोप्न बाँकी छ, बारहरू हाल्न बाँकी छ, यसलाई रङरोगन गर्न बाँकी छ। हामी त्यसरी तपाईँको सहकार्य गर्दै अगाडि बढिरहेछौँ।
कोटेश्वर चोक पनि झलमल्ल हुन्छ भरे बेलुकादेखि।
झलमल्ल हुन्छ, भरे बेलुकादेखिबाट झलमल्ल हुन्छ। हामी त रिजल्ट निकाल्न खोज्छौँ, हामी डेलिभरी दिन खोज्छौँ, हामी काम गर्न खोज्छौँ। त्यो हिसाबले गर्दाखेरि तपाईँले हिजोको र आजको कोटेश्वर चोकमा आकाश जमिन फरक पाउनुहुन्छ। यसको मतलब फेरि यो होइन कि कोटेश्वर चोक मात्र होइन, अरू चोकहरू विभिन्न अरू ठाउँका चोकहरू पनि तपाईँको बन्दैछ। हामी यहाँ भएको भएर हाम्रो चोक यो भयो, जस्तै 9 नम्बर भयो, 10 नम्बरमा 10 नम्बरले काम गरिरहनु भएको छ। सबैजना उपस्थिति भएर कमसेकम चोकलाई चाहिँ चोक जस्तो बनाउनुपर्छ।